मलाई केही पनि थाहा छैन। म बिमार भएर घोटो परेको थिएँ, सास पनि बिमार छ, यसको लागि मलाई केही पनि थाहा
हजुर, ए हजुर। तपाईँ देख्न सक्नुहुन्छ झ्यालको अगाडिपट्टि रगतको छिर्काहरू छ, यता भित्तापट्टि पनि छिर्काहरू छ भने यहाँ हेरिसक्नु अहिले पनि छैन।
अनि सबै मजाले आउँछ, त्यो आउँछ। हाम्रो ज्वाइँ त आउँदैन त, हाम्रो ज्वाइँ त गइगयो त। तर हामी त्यो अपराधीलाई ज्यानको बदला ज्यानै लिने भने थियौँ, हाम्रो त त्यो त हुने रहन्छ त।
दर्शकहरू, हामीले तपाईहरु माझमा यसभन्दा अगाडि एउटा निकै दर्दनाक भिडियो सामग्री सार्वजनिक गरेका थियौँ कि दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 8 को छोटे पखरामा रहेको श्री मालिका माविका शिक्षक तथा सहायक प्रधानाध्यापक नागेन्द्र कुमार विशीको विद्यालयकै बरान्डामा घाँटी रेटेर विभत्स तरिकाले हत्या गरिएको थियो। घटना पश्चात शङ्कास्पद विद्यालयसँग घर जोडिएको डम्बर खड्काको परिवारबाट प्रहरीले खड्काकी श्रीमती सहित 5 जनालाई अनुसन्धानको लागि पक्राउ गरेको थियो भने लगभग पुरै गाउँको शङ्का पनि उनीहरूमाथि नै थियो। अनुसन्धानको क्रममा खड्काकी श्रीमती मुना राणाले आफूले हत्या गरेको स्वीकार गरेको दैलेख प्रहरी प्रमुख डीएसपी अनुपम श्रेष्ठले हामीलाई जानकारी गराउनु भएको छ।
यदि दोषी उम्कियो भने हामी यहाँ रहँदैनौँ फेरि।
अभियुक्तले व्यक्तिगत रिसिबीको कारणले हत्या गरेको स्वीकार गरे पनि मृतक नगेन्द्रको परिवार, विद्यालय परिवार र समग्रमा छिमेकीहरूले पनि यो कुरा स्वीकार गर्न मान्दैनन्। नगेन्द्रको कसैसँग पनि रिसिबी थिएन, उनी त्यस्ता मान्छे पनि होइनन्, बरु हत्या स्वीकार गर्ने परिवारसँग नाता सम्बन्ध पनि राम्रो रहेको उनीहरू बताउँछन्। सहयोगी भावना भएका नागेन्द्रले अभियुक्त मुनाको परिवारलाई पनि परिआउँदा सहयोग गर्दै आइरहेको जिकिर उनीहरू गर्छन्। यो कुरा मुनाका ससुराले पनि हामी माझमा स्वीकार गरेका छन्।
छैन। त्यस्तो कल झगडा केही पनि होइन।
कस्तो हुनुहुन्थ्यो नगेन्द्र सर? तपाईँले त चिन्नुहुन्छ, कस्तो हुनुहुन्थ्यो मान्छे?
किन नचिन्ने, मान्छे राम्रो थियो नगेन्द्र सर, हामीलाई केही काम पर्दा पनि टार्ने यताउता मान्छे राम्रो मान्छे हो नगेन्द्र सर, नराम्रो होइन।
हजुर हजुर। ए, तपाईँ बिरामी हुनुहुन्थ्यो?
म बिमारी छु।
बिरामी हुँदाखेरि हजुरलाई भेट्न आउनुहुन्थ्यो उहाँ?
बिमारी भए भेट्न आउँथ्यो।
आउनुहुन्थ्यो। हजुर
बिमार छ भने सुन्नु भेट्न आइन्थ्यो।
हजुर। घटनाको विषयमा मुनाका ससुरासँग थप कुराकानी गर्न खोज्दा आफूलाई केही जानकारी नभएको बताए पनि आफ्नो परिवारको तर्फबाट नागेन्द्रको हत्या गर्नुपर्ने कुनै कारण नभएको उनी स्वीकार गर्छन्। तपाईँलाई केही थाहा छैन भयो?
नानी मलाई के त्यसमा केही थाहा छैन। आफै
के आरोप लगाएको जस्तो बुझ्नु भएको छ छोराहरूलाई? के के भने त्यहाँ केही त सुन्नुभयो होला, त्यहाँ लाने बेला अनि केही कुरा त भयो होला।
नानी म हेर्नुहोस् यस्तो बिमारी छु, दमको बिमार छु, त्यही म दुमारेर ढलेको एक घुट्टो परिआएको थिएँ।
हजुर हजुर
मलाई यसबारेमा केही पनि थाहा छैन। म आफै दङ्ग परिआएको छु, यो कसरी घटना भयो के भयो भनेर म आफै छचकितमा छु।
हजुर हजुर। घटनाको अभियुक्तले हत्या स्वीकार गरे पनि मुना एक्लैले यो काम गर्न नसक्ने भन्दै परिवारका सदस्यहरू अझै गहिरो अनुसन्धान गर्नुपर्नेमा माग गरिरहेका छन्।
उतैबाट पूर्ण फ्यामिली सहित छ जस्तो लाग्छ।
त्यो भन्दा पनि पूर्ण फ्यामिली सबै
फ्यामिली नै योजनाबद्ध रूपमा गरेको रहस्यमय घटना हो।
नगेन्द्रको परिवारका अनुसार अभियुक्तले आत्मरक्षाको लागि आफूले नागेन्द्रको हत्या गरेको बताए पनि आफ्नो घरमा सुतेको मान्छे यदि त्यसरी रातमा मुनाको घरमा गएकै थिए भने पनि हत्या घरमै नभएर कसरी स्कुलभित्र भयो, यो प्रश्न उनीहरूले गरिरहेका छन्।
म अरू भन्न सक्दैन सर। दोषीलाई छिटोभन्दा छिटो कारवाही होस्।
दर्शकहरू, सम्बन्ध राम्रै भएको र मुनाले भने जस्तै व्यक्तिगत रिसिबी होइन यदि भने वास्तविक रहस्य चाहिँ के हुन सक्छ त? यो कुरामा विद्यालयका प्रधानाध्यापक भक्तबहादुर बस्नेतले अभियुक्तहरूसँग विद्यालयको जग्गाको विवाद भएको कारणले सहायक प्रधानाध्यापकको हत्या भएको हुन सक्ने बताइसक्नु भएको छ भने यो कुरामा नगेन्द्रको परिवार र अधिकांश गाउँलेहरूको पनि आशंका एउटै रहेको छ। एउटा रहस्यमय कुरा अझै पनि यो पनि छ कि दर्शकहरू, अभियुक्त मुनाका श्रीमान डम्बर खड्काले विगतमा पनि विद्यालयसँगको विवाद चल्दै गर्दा धारिलो हतियार देखाउँदै एक दुईजनालाई सिद्धाइदिने भन्दै गाउँमा हिँड्ने गरेको स्थानीयहरू बताउँछन्। अलिकति यो विद्यालयभित्र चाहिँ त्यो हुँदै गर्दाखेरि सबैभन्दा चासोको विषय त्यहाँ छ क्या, नहुनुपर्ने एउटा दुःखद घटना भयो, तर त्यो पनि कहाँ भयो भन्दाखेरि विद्यालयभित्र भयो होइन। विद्यालयभित्र भएको कारणले होइन, योभन्दा पहिला पनि यस्तो घटना भएको कारणले होइन, र विद्यालयसँग पनि हजुरको यो जग्गाको विषयमा अलिकति लफडा पनि छ अरे भन्ने पनि बुझ्यो। के लफडा त थाहा छ होला नि, यो जग्गा त तपाईँको होला होइन, तपाईँको नाममा होला जति छ त्यो।
अब हामी भए पनि हामी त्यो कुरा भएन, उयो बस्दा बसी बेला भन्ने कुरा हो, सरै हुन्छ, बस्दा बसी बेला भन्ने कुरा त्यसमा
विद्यालयसँग चाहिँ के विवाद छ तपाईँहरूको?
त्यो जग्गाको अरू केही पनि छैन।
खास जग्गाको के विवाद हो?
अब मैले किन अब बेच्ने मान्छेले स्कुललाई दिएछन्, त्यति विवाद हो, अरू केही पनि होइन।
त्यो विवादलाई त बसेर सम्बन्धित निकायमा गएर टुङ्गाउन सकिन्छ नि त।
त्यही त मैले त्यस्तो भने त्यस्तो त्यो मलाई त्यसमा त मलाई केही पनि छैन। मलाई
बेला बेलामा यसो अलिकति नराम्रा कुराहरू आउने, धम्कीहरू जाने पनि हुन्छन् अरे भन्ने फट्टाफुट्टा सुन्यौँ क्या हामीले पनि। हामीलाई त थाहा छैन नि को कता को मान्छे हो, तपाईँको समर्थनमा को छ, उहाँहरूको समर्थनमा को छ, त्यो थाहा छैन। तर सुन्दाखेरि तपाईँहरूले अलि यो जग्गाकै विषयलाई लिएर विद्यालयलाई अलिकति होइन बेला बखतमा केही भन्नुहुन्छ अरे, अलिकति दुःखदायी कुराहरू सुनाउनुहुन्छ अरे भन्ने कुरा पनि सुनिन्छ। यो चाहिँ कस्तो हो?
म पहिला पनि उयो बस्दा स्कुलमा बसे बेला भन्छु, अहिले पनि म भन्दैन।
हजुर,
स्कुल बस्दा बसे बेला उनलाई सुनाउने हो, अरूलाई अन्त म भन्दैन।
अन्त सुनाउनुहुन्न? छोराले सुनाउनुहुन्थ्यो कतै?
नै छोराले कुरा गरेन।
छोराले नि कतै भन्नु भएन। कस्तो हुनुहुन्छ अब छोराको बानी व्यवहार चाहिँ कस्तो छ?
छोरा बानी व्यवहार राम्रै छ, मैले त राम्रै देख्छु, गाउँले केही देखाएन भए मैले देखाएको कुरा।
र हजुरको यो माथिपट्टि छ नि यो घर होइन, स्कुलसँगै जोडिएको घर छ, स्कुलसँगै जोडिएको छ लगभग। त्यो घरमा चाहिँ पसल छ अरे होइन?
हजुर पसल छ
के के बिक्री गर्नुहुन्छ त्यहाँ?
त्यहाँ, त्यस्तै हो, चाउ बिस्कुटहरू बिक्री गर्छु, अरू के गर्छ होइन राजी।
रक्सी पनि हुन्छ अरे भन्ने। अहिले छैन होला, पहिला त बिक्री गर्नुहुन्थ्यो अरे। नढाँट्नु क्या, जे थियो त बताइदिनु न, के छ र होइन?
पहिला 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 हुनु हो, अहिले छैन भनौँ। अब
आज सकियो कि हिजो अस्ति त बिक्री हुन्थ्यो?
अस्तिबाटै हो, धेरै भइगयो। त्यति ढाँटेर छलेर हामी तिमीहरूलाई छलेमा के गर्ने हो र
विद्यालयभन्दा जग्गा कति टाढा हुनुपर्छ त्यो थाहा छ कि?
त्यहाँ रक्सी बिक्री हुन्थ्यो बुवा?
है?
रक्सी बिक्री हुन्थ्यो?
रक्सी कुन्ने हुन्थ्यो हुनुहुन्थ्यो। मैले
रक्सी खान आउने मान्छे यताउता खाइसकेपछि अलिकति दुई चारपल्ट शब्द बोल्ने, चर्को बोल्ने हुन्छ नि त, त यहाँ बसेर पनि तपाईँले त्यहाँ सुन्नुहुन्छ नि त, त्यस्तो हुन्थ्यो कि नै?
आमा बिमारी मान्छे मात्रै जाने पनि नै म।
हजुर
हेर्नुहोस् अब देख्नु भयो मेरो डोल कस्तो छ।
हजुर हजुर।
अनि।
र अर्को कुरा के पनि छ भने विद्यालयसँगै उहाँको एउटा पसल जोडिएको छ जहाँ मदिरा बिक्री गरिन्छ। दर्शकहरू, विद्यालयसँगै जोडिएको छ। तपाईँ हामी सबैलाई थाहा छ कि विद्यालयको कम्तीमा पनि 500 मिटरको वरपरमा मदिरा बिक्री गर्न पाइँदैन। अपराधी उम्किनु हुँदैन, किनभने यो विषय नगेन्द्र कुमार विशीको परिवारको मात्रै विषय नभएर समग्रमा एउटा विद्यालयसँग जोडिएको विषय र विद्यालय भनेको सबैसँग जोडिने विषय हो। त्यसकारणले पनि अत्यन्तै गहन तरिकाले अनुसन्धान होस्, दोषी उम्किन नपाओस्। र यो घटनासँग सम्बन्धित रहेर हामीले जुन कुराहरू तपाईँहरू माझमा जोडेका छौँ, शिक्षकहरूसँग विशेष गरेर प्रधानाध्यापकसँग कुराकानी गरेका छौँ, स्थानीयसँग कुराकानी गरेका छौँ, उहाँहरूको सबै कुराहरू बुझिसकेपछि तपाईँको मनमा चाहिँ लागेको के छ, यिनी कुराहरू पनि तपाईँले प्रतिक्रियामा राख्नुहोला। किनभने धेरै ठाउँमा तपाईँहरूले राखेका प्रतिक्रियाहरूले पनि काम गर्छ। त्यो भनेको एउटा जनदबाब पनि हो। तपाईँ हाम्रो काम भनेको जनदबाब सिर्जना गर्नु नै हो र त्यसको लागि आफ्नो तर्फबाट आफ्नो विचारहरू राख्नुहोला, यो अनुरोध गर्न चाहन्छु। र बाबासँग गरेको यो छोटो कुरा पनि मैले यहीँ अन्त्य गर्न चाहन्छु, बिदा हुन चाहन्छु। नमस्कार।